Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी एकता कायम राख्दै सहमति खोज्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको बैठक एकता कायम राख्दै सहमति खोज्न थप छलफल गर्ने निष्कर्षका साथ सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। जनादेश अनुसार काम गर्ने गरी अझै थप छलफल गर्ने निष्कर्ष निकालिएको श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आइतबारका लागि पूर्व निर्धारित स्थायी कमिटी बैठक बस्नेछ। बैठकमा कुनै औपचारिक प्रस्ताव नभएको समेत श्रेष्ठले बताए। कसरी सङ्कट समाधान गर्ने, जिम्मेवारी पूरा गर्न सकिन्छ भन्ने विषयमा विभिन्न विचार प्रस्तुत भएको उनको भनाइरहेको छ। सत्तारूढ नेकपाको सचिवालय बैठक सकिने बित्तिकै प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 4 घण्टासम्म बसेको सचिवालय बैठकपछि ओली र प्रचण्ड शीतल निवास गएका हुन्। सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकता कायम राख्दै सहमति खोज्ने निष्कर्ष निकालिएको जानकारी दिएका थिए। नेकपाको स्थायी कमिटी बैठक भोलि दिउँसो 3 बजे बस्ने भएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिरमा अधिवेशन गर्ने प्रस्ताव सचिवालय बैठकमा राखेका छन्। पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग र दबाव उठिरहेका बेला शनिबार बसेको सचिवालय बैठकमा ओलीले यस्तो प्रस्ताव गरेका हुन्। प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सहमति थियो, तर वरिष्ठ नेता माधव कुमार नेपाल सहितका केही नेताहरूले भने दुई अध्यक्षले औपचारिक रूपमा प्रस्ताव ल्याउन माग गरेका थिए। नेता नेपालले मङ्सिरमा महाधिवेशन सहज नभएको जिकिर गरेका छन्। तर नेकपाको पार्टी एकता नफुट्ने र पार्टी नफुट्ने प्राय निश्चित भएको छ। अब एकतालाई महाधिवेशनसम्म पुर्याउने र एकतालाई फुट्न नदिने सहमति दुई नेताहरूबीच भएको छ।